सेवा केन्द्र कावासोती थानाको 25 वर्ष पार गरिसकेपछि बनाइने रजत जयन्ती तथा भवनको समुद्घाटन अवसरमा भरतपुर चितवनबाट यहाँ आइसक्नु भएको छ। भव्यता दिनको लागि हामीले अहिले यो सबेरको समयमा शान्ति र्यालीको पनि आयोजन गरेका छौँ। यसमा उपस्थित हुनुभएका सम्पूर्ण मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्दै प्रदेश नम्बर 4 गण्डकी प्रदेशका पतञ्जलि योग समितिका महामन्त्री गणेश आचार्यज्यूको हस्तकमलबाट आजको यस शान्ति र्यालीको उद्घाटन कार्यक्रम रहेको हुनाले आदरणीय सरलाई झन्डा हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कृषि विकास ब्याङ्कका म्यानेजर तारा कणेल सर पनि हुनुहुन्छ, उहाँलाई पनि हामीलाई सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दै अब भने यात्रालाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। ओम शान्ति।
अगाडि त अगाडि।
अहिले भवनको बोर्ड अनावरण कार्यक्रममा समाविष्ट भइसकेका छौँ। आदरणीय दिदी अगाडि बढिसक्नु भएको छ र आदरणीय केशव सर लगायत रामसिंह दाजु पनि यहाँ उपस्थित हुनुहुन्छ। अब दिदीको हस्तकमलबाट यो बोर्ड अनावरणको कार्यक्रममा हामी सम्पूर्ण सहभागी छौँ र हामी सम्पूर्ण यो विशेष अवसर माइकमा भिडियो पनि खिच्दै हुनुहुन्छ। यसको लागि पनि भिडियो खिच्ने भाइहरूले पनि ध्यान दिएर पछाडिकोलाई ध्यान दिनु पर्यो, होचो भइदिनु पर्ने छ। ओम शान्ति, ओम शान्ति। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राजदिदीज्यूको करकमलद्वारा शिव स्मृति भवनको समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2 गते रोज 7 शुभम। ओम शान्ति। अब अगाडि बढाउने कार्यक्रम रहेकोमा आदरणीय दिदीले हाम्रो पावन अवसरमा हामी सम्पूर्ण खुसीले गदगद आह्लादित भएका छौँ। सम्पूर्णको तालीद्वारा यसमा सहभागी भएको कुराहरू पनि यहाँ जानकारी भइरहेको छ। धन्यवाद। ओम शान्ति। धन्यवाद। अब यो नरिवललाई हाम्रो दिदीहरूले दाजुहरूले समेट्दै हुनुहुन्छ। यसपछि हामी अब फेरि आदरणीय दिदीको यो अगाडिपट्टि यहाँ सोहन भाइजी चितवन उद्योग वाणिज्य सङ्घको सर यस भवनको जग्गादाता आदरणीय तुलसी दाजु तुलसी दवाडी भाइजीलाई माल्यार्पण आदरणीय दिदीको हस्तकमलबाट भइसकेको छ। यो एउटा पवित्र र अब भने हामी आदरणीय दिदीको यस उपस्थितिमा हामी वास्तवमै यस स्थानीय निवासी कावासोतीका सम्पूर्ण वासीहरू खुसीले गदगद भएको ऐतिहासिक समयको अवसरमा रहेका छौँ। शिव भाइजी, रणबहादुर भाइजी, कृष्ण प्रसाद भाइजी, रेवती रमण भाइजीलाई पनि आदरणीय दिदीले भवनको यस समुद्घाटनको पूर्व नै सम्मान गर्ने एउटा विशेष कार्यक्रम रहेको हुनाले उहाँलाई माल्यार्पण गर्दै हुनुहुन्छ। आदरणीय दिदीलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय दिदीले आफै मेहनत गरेर हाम्रो यस सेवा केन्द्रको निमित्त ब्रह्मकुमारी जमुना दिदीलाई पनि सम्मान गरिसक्नु भएको छ र तुलसी अर्याल भाइजीलाई पनि जसले जग्गा दाताको भूमिका निर्वाह गरिकन बाबाको सेवालाई अगाडि बढाउने अवसर लिनुभएको थियो, त्यस अवसरमा उहाँलाई आज खुसीका अश्रुधाराहरू निस्किरहेको कुराहरू पनि हामी देख्न पाइरहेका छौँ। भगवानको कार्यमा उहाँले आज हामी यसै अवसरमा यो सेवालाई अगाडि बढाउँदै गर्नुभएको आदरणीय दिदीजीको हस्तकमलबाट ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हाम्रो यस भवनको बाबाको कमरातिर प्रवेश हुनेछौँ। यसको लागि यस पूर्व नै आदरणीय दिदीको हस्तकमलबाट साथै हाम्रो यहाँ यसै सेवा केन्द्रका पूर्वज भाइजीहरूबाट दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। हामीले सम्पूर्णले सहभागी हुनेछौँ। यतिखेर हामी यहाँ दिदीको हातबाट यो दीप प्रज्वलन भइरहेको छ। यहाँहरू सम्पूर्णलाई यसमा सहभागी हुनको लागि तालीद्वारा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर हामी यो भवनको सम्पूर्ण सुरुदेखि अहिलेसम्मको सेवालाई अगाडि बढाउँदै गर्नुभएको लक्ष्मी दिदीजीले जसले हामी सम्पूर्णलाई तयारी गर्नुभयो, सम्पूर्णलाई अवगतै छ र साथैका छौँ। साथै यस भवनको सेवा अगाडि बढाउने क्रममा हाम्रो आदरणीय अर्जुन दाजु पनि रहनु भएको छ, उहाँलाई हामी सम्झन चाहन्छौँ। त्यसपछि बाबाको कमराको अब हामी उद्घाटन गर्ने अवसरमा पुगेका छौँ। अब हामी
हाम्रो यहाँ विशेषलाई हामीले सम्मान गर्न आदरणीय दिदीले गरिसक्नु भएको छ र अब यसपछि हामी माथि सिँढीमा प्रवेश गर्ने स्थानमा रिबन कटिङ गरेर उद्घाटनको कार्यक्रमलाई अगाडि बढाउनको लागि आदरणीय दिदी आइसक्नु भएको छ, यहाँ आइपुग्नु भएको छ। सम्पूर्णलाई हाम्रो आफ्नो भावनालाई रेडी गर्दै हाम्रो भावनाद्वारा यसलाई सेवालाई अथवा उद्घाटनको सत्रलाई भव्यता दिने क्रममा उपस्थित छ। सबैले एकपटक भव्य रूपमा ताली बजाएर हामी यो उद्घाटनको कार्यक्रमलाई भव्यता रूप दिनेछौँ। सम्पूर्ण माताजी भाइजीहरूलाई कार्यक्रम स्थलतिर गइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भाइजी माताजीहरू अब कार्यक्रम स्थलतिर गइदिएर यस अगाडिबाट कार्यक्रम स्थलतिर गइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
स्वागत करते आपका हम, आप यहाँ जो पधारे, ओ खुशी है इतनी आज की हमको पावन धरती पे आए आरे, ओ खुशी है इतनी।
हमको पावन धरती पे आए।
सबैको तर्फबाट, दिदीको तर्फबाट समेत ओम ल है त।
मुस्लिम देखेर बाबा ठेगाना दिनुभयो। कुन व्रत मैले।
कावासोती नगरपालिका वडा नम्बर 2 का अध्यक्ष लक्ष्मी पौडेलज्यू, चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष सहन प्रधानज्यू, नवलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष डासुराज पोखरेलज्यू म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू मेरो आवाज सुनिराख्नु भएको छ भने कृपा गरेर स्टेजसम्म आउन सहयोग गरिदिनुहुनेछ। यसै गरी विभिन्न क्षेत्रका जिम्मेवार राजयोगिनी दिदीजीहरू हामी बिचमा आइ नै सक्नुभएको छ। म उहाँलाई पनि यहाँ स्टेजसम्म आइदिनका लागि अनुरोध गर्न चाहन्छु। ब्रह्मकुमारी रविना दिदीज्यू, ब्रह्मकुमारी सुशीला दिदीज्यू, ब्रह्मकुमारी नन्दा दिदीज्यू, ब्रह्मकुमारी सीता दिदीज्यू, ब्रह्मकुमारी लक्ष्मी दिदीज्यू, ब्रह्मकुमारी तारा दिदी, ब्रह्मकुमारी सुवर्ण दिदीज्यू, ब्रह्मकुमारी शर्मिला दिदीज्यू, ब्रह्मकुमारी अम्बिका दिदीज्यू, यसै गरी सावित्री बहिनीज्यू, म उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू स्टेजसम्म आएर स्टेजको शोभालाई बढाइदिनुहुनेछ। यसै गरी पतञ्जलि योग सेवा केन्द्र गण्डकी प्रदेशका महामन्त्री गणेश आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कुमारवर्ती क्याम्पसका क्याम्पस प्रमुख गुरुदत्त सुवेदीजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ब्रह्मकुमारी जमुना प्रभा लक्ष्मी बनेपाबाट आउनुभएको छ। रोजी कविता कुलेश्वरबाट, उहाँलाई पनि म स्टेजसम्म आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी केएल भूषणज्यू नारायणगढबाट आउनुभएको छ। समाजसेवी विष्णु श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जीवन ज्यूले काठमाडौँबाट आउनुहुने जीवन पियाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गानमा सहभागी भइदिनु हुन सबैलाई आफ्नो स्थानमा उभिएर राष्ट्रिय गीतमा राष्ट्रिय गानमा सहभागिता जनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। रोनता बढाउने क्रममा फुलगुच्छा ब्याजद्वारा स्वागत गरिदिनका लागि ब्रह्मकुमारी दिदीबहिनीहरूलाई म सामूहिक रूपमा अनुरोध गर्न चाहन्छु र ब्याकग्राउन्डमा म्युजिक बजाइदिनको लागि पनि भाइहरूसँग अनुरोध गर्न चाहन्छु। गण्डीबाट मैले प्रभा बहिनीको नामलाई लिएको जस्तो लागेको छ, आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गौर सेवा केन्द्रबाट पाल्नुहुने हाम्रो बहिनीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जमुना बहिनीलाई सम्मान चल्दै गर्दा हामी शब्द पुष्पद्वारा हाम्रा सम्पूर्ण महानुभावहरू जसले आजको यो कार्यक्रमलाई रौनकता दिनका लागि गरिमा बढाउनका निमित्त अत्यन्तै व्यस्तताका बावजुद मञ्चासीन सम्पूर्ण हाम्रा अभिभावकहरू र दर्शक दीर्घामा रहनुहुने तपाईँ सम्पूर्ण अभिभावकहरूलाई ब्रह्मकुमारी शर्मिला दिदीलाई म शब्द सुमनद्वारा स्वागत गरिदिनका लागि कुमारी शर्मिला दिदीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओम शान्ति। भूमिका निभाउनुहुने आजका सभाध्यक्ष ब्रह्माकुमारी राजयोग सेवा केन्द्र कावासोतीका सञ्चालिका जमुना बहिनीज्यू, आजका प्रमुख अतिथि उहाँको आगमन हुँदैछ, हामी स्वागत गर्दै जानेछौँ। आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सामाजिक विकास मन्त्री नरदेवी पुनज्यू र आजको यस कार्यक्रममा विशेष हामी सबैलाई उमङ्ग, उत्साह, खुसी र स्नेह दिएर यो स्थानसम्म पुर्याउनको लागि अहम भूमिका निभाउनुहुने ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक स्नेही, ममतामयी, त्यागी तपस्विनी आदरणीय राजदादी माज्यू र यसै प्रदेश सभाका माननीय सभासद रोशन गाहाज्यू, प्रदेश सभाका माननीय सभासद जनकलाल श्रेष्ठज्यू, प्रदेश सभाका माननीय सांसद ओमकला गौतमज्यू, प्रदेश सभाका माननीय सांसद लक्ष्मी सुनवारज्यू, पूर्व मन्त्री श्री केशवलाल श्रेष्ठज्यू, ब्रह्माकुमार राजयोगी बाल ब्रह्मचारी त्यागी तपस्वी राजयोग प्रशिक्षक ब्रह्माकुमार रामसिंह एरज्यू, यसै कावासोती नगरपालिकाका नगर प्रमुख चन्द्रकुमारी पुनज्यू, कावासोती नगरपालिका उपप्रमुख शङ्कर मर्दनियाज्यू, कावासोती नगरपालिकाका वडा नम्बर 2 का अध्यक्ष लक्ष्मी पौडेलज्यू, साथै विभिन्न ब्रह्माकुमारी राजयोग सेवा केन्द्रबाट पाल्नुहुने जो काठमाडौँदेखि, जनकपुरदेखि, वीरगञ्जदेखि पाल्नुहुने ब्रह्माकुमारी दिदीजीहरू, ब्रह्माकुमारी सुशीला दिदीज्यू हेटौँडाबाट पाल्नु भएको छ, ब्रह्माकुमारी नन्दा दिदीज्यू, ब्रह्माकुमारी सीता दिदीज्यू, ब्रह्माकुमारी लक्ष्मी दिदीज्यू, ब्रह्माकुमारी तारा दिदीज्यू, ब्रह्माकुमारी सुवर्ण दिदीज्यू, ब्रह्माकुमारी अम्बिका दिदीज्यू र विभिन्न स्थान यही कावासोती क्षेत्रमा रहेर परमात्माको सन्देश शिक्षा लिएर आफ्नो जीवनलाई परमात्माको कार्यमा समर्पण गर्नुहुने ब्रह्माकुमारी प्रभा बहिनीज्यू, ब्रह्माकुमारी लक्ष्मी बहिनीज्यू, रोजी बहिनीज्यू, कविता बहिनीज्यू र विशेष समाजमा आफ्नो अहम भूमिका निभाएर यस संस्थालाई सहयोग साथ प्रदान गर्नुहुने समाजसेवी केएल भूषणज्यू जो नारायणगढदेखि पाल्नु भएको छ, समाजसेवी जवाहरलाल प्रधान बुवाज्यू, समाजसेवी विष्णु श्रेष्ठज्यू नारायणगढबाट पाल्नु भएको छ र विशेष समाजसेवी जीवनलाल पियाज्यू र राजयोग प्रशिक्षक त्यागी तपस्वी आदरणीय ब्रह्माकुमार अर्जुन भाइज्यू ब्रह्मा कुमार नवराज भाइज्यू, ब्रह्मा कुमार दीपक भाइज्यू र यस कार्यक्रमलाई नेसनलको साथै इन्टरनेसनल बनाउनको लागि साथ दिनुहुने ब्रह्मा कुमार शिव भाइज्यू, मधुबन माउन्ट आबुदेखि पाल्नु भएको छ शिव भाइज्यू, र विभिन्न स्थानबाट पाल्नुहुने हाम्रो निमन्त्रणलाई दिलैदेखि स्वीकार गरेर पाल्नुभएका ड्यासमा विराजमान हुनुभएका अन्य अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू र परमात्माको कार्यमा आफ्नो जीवनलाई सफल गर्नुहुने विभिन्न सेवा केन्द्रबाट, उपसेवा केन्द्र, गीता पाठशाला या विभिन्न स्थानबाट यस चितवन, नवलपुर, साथै मकवानपुर, धादिङ, पर्सा विभिन्न स्थानबाट पाल्नुहुने परमात्माका प्रिय सन्तान आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यसै क्षेत्रमा हाम्रो निमन्त्रणलाई दिलैदेखि स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण परमात्मा प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस जुन रजत जयन्ती साथै भवन उद्घाटन डबल कार्यक्रमको यो विशेष सभामा म ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट र म मेरो दिलैदेखि यहाँहरूलाई स्वागत अभिवादन गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। र आज हामीलाई अत्यन्त खुसी लागिराखेको छ कि यस नवलपुर क्षेत्रमा चितवन पछिको पहिलो रजत जयन्ती महोत्सवको यो कार्यक्रम भव्यताको साथ हामीले मनाउन पाइरहेका छौँ। र विगत 29 वर्षदेखि लामो समयदेखि यो स्थानमा विभिन्न उकाली ओह्राली, घाम छाया या दुःख सुख सहन गर्दै कोठा भाडा विभिन्न स्थानमा सर्दै आज यो सेवा केन्द्रले यो सुन्दर शिव स्मृति भवन बनाएर सबैको यहाँहरूको साथ सहयोग, कणा दाना आना र सबैको सहयोगको पसिनाद्वारा यो शिव स्मृति भवन बन्न सफल भएको छ। र यो शिव स्मृति भवनमा जुन परमात्माको ज्ञान प्राप्त गरेर यो स्थानमा यो भाइब्रेसन शुद्ध फैलाउनको लागि सेवा पुग्नेछ र विशेष गरेर अहिलेको यो कलियुगको अज्ञानताको अन्धकारको समयमा मानव अनेक तरिकाबाट दुखी छन्। कुनै अभावले भन्दा पनि आफ्नो स्वभावले दुखी छन् र त्यो स्वभावलाई परिवर्तन गर्नको लागि या आफूभित्र भएका नकारात्मक विचार र नकारात्मक कर्महरू या नकारात्मक तरिकाका सोचाइहरू जो छन् त्यसलाई परिवर्तन गर्नको लागि यो शिव स्मृति भवनमा प्रदान गरिने जुन शिक्षा छ, परमात्माको ज्ञान छ, त्यो ज्ञानबाट विशेष समाजमा जुन श्रेष्ठ संसारको लागि, श्रेष्ठ समाजको लागि स्थापना गर्ने अहम भूमिका रहनेछ। त्यसैले आज हामीलाई गर्व लागिराखेको छ कि यो शुभ कार्य यहाँहरू सबैको साथ र सहयोगले पूर्ण हुन गएको छ। त्यसैले हामीलाई आज यो भन्न पनि दिलदेखिबाट कुनै शब्द आइरहेको छैन, किनकि यो खुसीमा यहाँहरूको उपस्थिति साथै आजको यस कार्यक्रममा विशेष हामी सबैलाई सुरुदेखि पालना दिएर यो स्थानको उन्नति प्रगति र यो भवन बनाउन र यहाँ परमात्माको सन्देश कसरी दिने, कसरी यो स्थानमा सम्पूर्ण आत्माहरूको कल्याण गर्ने, यी सबै कुराको शिक्षा, सावधानी, सम्झानी दिएर टाढा रहेर पनि जुन हामी सबैलाई यो स्थानमा पुर्याउनको लागि साथ दिनुहुने आदरणीय ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी स्नेही ममतामयी आज हामी सबैलाई यो स्थानमा पुर्याउनको लागि अहम भूमिका निभाउनुहुने आदरणीय राज दादी माज्यूलाई हामी सम्पूर्ण यहाँ उपस्थित जति पनि छौँ हामी सम्पूर्णको तर्फबाट यहाँहरूको हातको सहयोग, तालीको सहयोग लिएर म दिदीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। र यसका साथै आजका प्रमुख अतिथिज्यू जो यहाँ उपस्थित भइसक्नु भएको छैन, फेरि पनि हामीले सुनेका छौँ नजिकै आइसक्नु भएको छ। उहाँ पोखरादेखि यहाँ आउनुभएको यो कार्यक्रमलाई विशेष सुनमा सुगन्ध दिनको लागि हामी सबैलाई अझ आत्मबल र जीवनमा ऊर्जा भर्नको लागि यहाँ उहाँको आगमन हुँदैछ र हामी मानव भइसकेको छ, केही समयमा उहाँ आउनुहुनेछ र उहाँलाई पनि हामी सबैको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। यसका साथै विभिन्न स्थानबाट पाल्नुहुने यो स्थानमा रहेर परमात्माको ज्ञान लिएर जुन नेपालको पनि विभिन्न स्थान, धुलीखेल, बनेपा, काठमाडौँको विभिन्न स्थान, त्यस्तै जनकपुर, लालबन्दी, वीरगञ्ज विभिन्न क्षेत्रमा गएर सेवा दिइराख्नु भएको छ र त्यहाँबाट पाल्नुभएका ब्रह्माकुमारी दिदी बहिनीहरू पनि आज पाल्नु भएको छ। म उहाँलाई पनि आजको यस विशेष सभामा, विशेष कार्यक्रममा म दिलैदेखि स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। र आजका विशेष अतिथि सांसदज्यूहरू र हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरूलाई समग्र जुन हाम्रो निमन्त्रणालाई दिलैदेखि स्वीकार गरेर पाल्नु भएको छ उहाँहरूलाई यो घामको बेलामा, यस्तो गर्मीको समयमा पनि यहाँहरूले समय निकालेर परमात्माको केही शक्ति, शिक्षा र आफ्नो जीवनमा परिवर्तनको लागि नयाँ मोड लिनको लागि केही कुरा सिक्ने लक्ष्य उद्देश्य लिएर पाल्नु भएकोमा यहाँहरूलाई पनि म दिलैदेखि आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। र यसको साथै जुन आज यहाँ हामी सबैलाई शोभायात्रामा ब्यान्ड बाजा जो बजाएर जुन हामी सबैलाई यो कार्यक्रममा अझै रौनकता बढाइदिनु भएको छ, जुन उहाँ तालिम केन्द्र भरतपुरबाट पाल्नु भएको छ, उहाँहरूको टिमलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ। र यसको साथै यो स्थानमा नवलपुरमा रहेर जस जसले यो भगवानको कार्यमा आफ्नो समय, सङ्कल्प, श्वास, तन, मन, धन सफल गरेर यो आजको यो स्थानसम्म पुर्याउनको लागि साथ सहयोग दिनुभएको छ, सबैको नाम लिन मलाई अहिले आइराखेको छैन, फेरि पनि सबैले म म भन्नुहोला र सबैको नाममा पुनः एकपटक हामी सबैको हातको सहयोगद्वारा, तालीको सहयोगद्वारा स्वागत अभिवादन गर्दै मेरो स्वागत शब्द यहीँ अन्त्य गर्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
स्वागत स्वागत, हामी स्वागत गर्दछौँ हाम्रो अतिथि पाहुनालाई। हामी स्वागत गर्दछौँ हाम्रो अतिथि पाहुनालाई। यो रमाइलो शुभ घडीमा नाच्दै गाउँदै दिउँ है बधाई। यो रमाइलो शुभ घडीमा नाच्दै गाउँदै दिउँ है बधाई। शान्ति भूमि यो नेपाल सगरमाथाको देशमा, लाली गुराँस मुस्काउँछ शिरको ताज बनी केशमा, शिरको ताज बनी केशमा। हामी स्वागत गर्दछौँ हाम्रो अतिथि पाहुनालाई। देवी देवता बास गर्ने सुन्दर प्रकृति हरियाली, पावन भूमि यो स्वर्ग झैँ हेर्दै आनन्द खुसियाली। देवी देवता बास गर्ने सुन्दर प्रकृति हरियाली, पावन भूमि यो स्वर्ग झैँ हेर्दै आनन्द खुसियाली। झरना झरझर कल कल बहँदै, झरना झरझर कल कल बहँदै, जन जनको प्यास बुझाउने, जन जनको प्यास बुझाउने। हामी स्वागत गर्दछौँ हाम्रो अतिथि पाहुनालाई। ज्ञान अमृत छर्दैछन् पशुपतिनाथ परमात्मा, दैवी गुणले श्रृङ्गार्दैछन् जगाउँदैछन् चेतना। ज्ञान अमृत छर्दैछन् पशुपतिनाथ परमात्मा, दैवी गुणले श्रृङ्गार्दैछन् जगाउँदैछन् चेतना। स्नेह शक्तिको वर्षा गर्दै, स्नेह शक्तिको वर्षा गर्दै, जीवन मुक्तिको सौगात दिने, जीवन मुक्तिको सौगात दिने। स्वागत स्वागत स्वागतम, स्वागत स्वागत स्वागतम, स्वागत स्वागत स्वागतम, स्वागत स्वागत स्वागतम। हामी स्वागत गर्दछौँ हाम्रो अतिथि पाहुनालाई। हामी स्वागत गर्दछौँ हाम्रो अतिथि पाहुनालाई। यो रमाइलो शुभ घडीमा नाच्दै गाउँदै दिउँ है बधाई। यो रमाइलो शुभ घडीमा नाच्दै गाउँदै दिउँ है बधाई। शान्ति भूमि यो नेपाल सगरमाथाको देशमा, लाली गुराँस मुस्काउँछ शिरको ताज बनी केशमा, शिरको ताज बनी केशमा। हामी स्वागत गर्दछौँ हाम्रो अतिथि पाहुनालाई।
सुन्दर भगभगिनीका साथ हामीलाई नृत्य प्रस्तुत गर्नुभएको छ। आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय खर्चेर हामी बीचमा पाल्नुहुने पूर्व सहसचिव हेम शर्माज्यूलाई आजको यो शुभ अवसरमा शुभभावनाका केही शब्द कोसेलीहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज यस कावासोती क्षेत्रको सुन्दर रमणीक स्थलमा समुद्घाटन भइरहेको यस शिवस्मृति भवन समुद्घाटन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक परम आदरणीय श्रद्धेय ममतामयी आदरणीय राजदिदीज्यू, सभामा उपस्थित पूर्व मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीको समाज कल्याण विभागका प्रमुख केशवलाल श्रेष्ठज्यू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, यस क्षेत्रको नगरपालिकाका प्रमुखज्यू लगायत यस क्षेत्रबाट उपस्थित हुनुभएको ब्रह्माकुमारी बहिनीजीहरू, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी आदरणीय रामसिंह ऐर भाइज्यू, त्यसै गरी हेटौँडा क्षेत्रबाट पाल्नुभएका आदरणीय ब्रह्माकुमार राजयोगी विजय भाइज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस कार्यक्रममा दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म यहाँ आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। म दुई तिनवटा कुराहरू मात्रै यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। वास्तवमा संसारमा सभ्यताको सुरु भएदेखि नै कुनै न कुनै रूपमा धर्मको हामीले अवलम्बन गऱ्यौँ। त्यसमा कतिपय कुराहरू अहिलेको मानव सभ्यताले, अहिलेको मानव स्मृतिले ती कुराहरूलाई हामीले चाहिँ स्मृतिमा लिएर आएका छौँ। त्यसरी हामीले हेर्दाखेरि संसारमा तीन चारवटा धर्महरू प्रमुख रूपमा चाहिँ अहिले अस्तित्वमा रहेको देखिन्छ। एउटा धर्म जसलाई हामी हिन्दू धर्म भन्छौँ, क्रिस्चियन धर्म भन्छौँ, बौद्ध धर्म भन्छौँ र त्यस्तै इस्लाम धर्म भन्छौँ। यी चारवटा धर्म बेसिकल्ली तपाईँको संसारमा रहेका छन्। त्यस्तै हामीले त्यसपछि त्यो धर्महरू, ती चारवटा धर्मपछि त्यसका मठपन्थहरू सयौँ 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 हजारौँ निस्केका छन्हरू चाहिँ। त्यस्तै योगको सम्बन्धमा कुरा गर्दा पनि आजभन्दा 4-5 वर्ष पहिला मैले एकचोटि योगको सम्बन्धमा यसो हेर्दै जाँदा 140-45 किसिमका विभिन्न किसिमका योगहरू चाहिँ हामीले त्यहाँ यसो देख्छौँ वास्तवमा चाहिँ। त्यस्तै यी सब कुराहरूले के देखाउँछ हजुरको भनेदेखि विविधता चाहिँ छ, आध्यात्मिकता अथवा धर्मको स्थापना गरेर मानव जीवनलाई सुखी बनाउनको लागि धेरै प्रयासहरू गरिएको छ। तर पनि अहिले यथार्थमा हेर्दाखेरि संसारमा मानिसभित्र बढिरहेको दुःख, मानिसभित्र बढिरहेको कुण्ठा, पीडा चाहिँ एकदमै बढ्दै गइरहेको छ। के हो त यसको कारण भनेर यसो मैले अहिले यहाँ बस्दा बस्दै एकछिन यसो घोत लिँदाखेरि एउटा दुईवटा कुराको चाहिँ मलाई बडा याद आयो। मैले चाहिँ धर्मस्थापकहरूको विषयमा कुरा गर्दा के बुझेँ भने इस्लाम धर्म, क्रिस्चियन धर्म, ज्युज धर्म, यहुदी धर्म लगायतका धर्महरू एउटा अब्राहम भन्ने एउटा चिन्तक, एउटा धर्मस्थापकले स्थापना गर्नुभएको रहेछ। बुद्ध धर्म हाम्रै नेपालको लुम्बिनीमा जन्मनु भएको महात्मा बुद्धले स्थापना गर्नुभएको थियो। क्रिस्चियन धर्म त्यसरी नै बेथलेहेम चर्चमा जन्मिनु भएको एकजना क्राइस्टले स्थापना गर्नुभएको थियो। भने अहिले हामीले चाहिँ कता कता के पनि सुन्छौँ भने हजुरको चाहिँ धर्म स्थापना गर्नको लागि धेरै धेरै श्रेष्ठ पुरुषहरूले, श्रेष्ठ महात्माहरूले चाहिँ कोसिस गर्नुभए पनि एक परमात्मा जसलाई सभ्यताले गड भन्छ, अल्लाह भन्छ, परमात्मा भन्छ, ईश्वर भन्छ, भगवान भन्छ, त्यो परमात्माले स्थापना गर्नुभएको धर्म भने अलिकति पृथक रहेछ वास्तवमा चाहिँ। त्यो परमात्माले स्थापना गर्नुभएको धर्ममा धेरै जटिलता छैन, धेरै कठिन कुराहरू केही छैन, धेरै अप्ठ्यारो कुराहरू केही पनि छैन। त्यसले अत्यन्तै सरल कुराहरू अत्यन्तै सहज तरिकाले मानिसको जीवनलाई, मानिसको मनलाई, मानिसको चाहिँ व्यवहारलाई परिवर्तन गर्नको लागि त्यसले हामीलाई चाहिँ सरसल्लाह दिएको रहेछ, मार्गनिर्देशन गरेको रहेछ। त्यसरी हेर्दाखेरि मैले के देखेँ भने अहिलेसम्म भएका जति पनि हाम्रा ती प्रयासहरू हुन्, ती प्रयासहरूले चाहिँ खोजी गरेको तर अन्तिम सत्यलाई फेला नपारेको सभ्यतामा त्यस्तो अवस्थामा हामी रहेछौँ अहिले चाहिँ। र योगको सम्बन्धमा कुरा गर्दा अघि मैले भने 140-45 किसिमका योगको कुरा गर्दाखेरि राजयोग भन्ने एउटा योग पनि छ, जुन योग चाहिँ एकदम सिम्पल, सहज छ, सरल छ वास्तवमा चाहिँ, त्यस्तो खालको कुराहरू छ। अब यो राजयोग भनेको के रहेछ हजुरको भने अघि मैले भनेको जुन अध्यात्मको कुरा गरेँ, धर्मको कुरा गरेँ, राजयोग भनेको चाहिँ एउटा एप्लाइड स्पिरिचुअलिटी। यसमा दुईटा कुरा छ। अहिलेसम्म हामीले चाहिँ सैद्धान्तिक ज्ञानको कुरा गऱ्यौँ, धर्मलाई, अध्यात्मलाई सैद्धान्तिक कुरामा हामीले यसलाई चाहिँ सीमित गऱ्यौँ भने राजयोगले के गर्दो रहेछ हजुरको भने त्यस अध्यात्मलाई चाहिँ एप्लाइड स्पिरिचुअलिटी, एप्लाइड योग भनेको आफूले जानेको जति कुराहरू छ त्यसलाई व्यवहारमा उतार्ने कुरा सिकाउँदो रहेछ यसले चाहिँ। त्यसै गरी यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले सिकाउने भनेको एप्लाइड स्पिरिचुअलिटी, एप्लाइड योग। त्यो भनेको के हो त फेरि भने स्पिरिचुअलिटी भनेको योग भनेको जटिल ठुलो कुरा नभइकन चाहिँ सिम्पल कुरा। ब्रह्माकुमारीहरूको चाहिँ अन्तर्राष्ट्रिय मुख्यालयमा चाहिँ दादी हुनुहुन्छ 104 वर्षको, उहाँले जहिले पनि हामीलाई तिनवटा लेसनको कुरा गर्नुहुन्छ। आफूलाई चिन, आफ्नो को हो भन्ने चिन र त्यसपछि आफूले वर्तमानमा गर्नुपर्ने कर्तव्य के हो भन्ने चिन भन्नुहुन्छ। सिम्पल कुरा। संसारमा अहिले हामीले राजनीतिक क्षेत्रमा हेरौँ, सामाजिक क्षेत्रमा हेरौँ, आर्थिक क्षेत्रमा हेरौँ, विभिन्न क्षेत्रमा हामीले हेर्दाखेरि मान्छेले मन बुझाउन सक्ने ठाउँ छैन वास्तवमा चाहिँ। संसार यो समस्या कसरी समाधान गर्ने भनेर हामीले विचार गऱ्यौँ भने हामी एकदम त्यो समस्याभित्रै उल्झिन्छौँ, समस्याको समाधानै देख्दैनौँ। तर यी समस्याको समाधान भेरी सिम्पल, यी तिनवटा कुरा, म को हुँ, मेरो को हो र मैले के गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि सबै समस्याको समाधान हुँदो रहेछ। यो नै के हो त भने एप्लाइड स्पिरिचुअलिटी भनेको यही रहेछ। म को हुँ भन्ने हामीले हेऱ्यो भने म यो शरीर जो अहिले पाँच पिण्ड, एउटा पाँच तत्त्वको एउटा चाहिँ पिण्ड हो, यो पिण्ड चाहिँ अहिले सबैको आँखाले देखिरहेको छ, यो नभइकन यो शरीरलाई सञ्चालन गर्ने अर्को एउटा स्पिरिचुअल इनर्जी छ, आध्यात्मिक ऊर्जा छ। त्यो आध्यात्मिक ऊर्जालाई विभिन्न संसारको सभ्यताले आत्मा भन्छ, प्राण भन्छ, त्यसलाई स्पिरिट भन्छ, साहस भन्छ, विभिन्न नामले चेतना भन्छ, विभिन्न नामले आइदर और बोलाइराखेको छ। हो त्यो सत्ता नै यो शरीरलाई सञ्चालन गर्ने र यो शरीरलाई सञ्चालन गर्नुको मतलब अहिलेको मानव सभ्यतालाई सञ्चालन गर्ने चाहिँ एउटा ऊर्जा त्यही हो। अर्को कुरो यो ऊर्जाको चाहिँ ऊर्जालाई पनि सञ्चालन गर्ने, यो ऊर्जाको संरक्षक को हो त भन्दाखेरि यो चाहिँ चैतन्य ऊर्जा हो भने अर्को त्यो परम चैतन्य ऊर्जा हो। परम चैतन्य ऊर्जा भनेको एउटा स्पिरिचुअल इनर्जी हो, कस्मिक इनर्जी हो, चैतन्य ऊर्जा हो। त्यो ऊर्जाले सञ्चालन गरेको छ। त्यो ऊर्जा भनेको त्यो ऊर्जा कस्मिक इनर्जी, त्यो स्पिरिचुअल इनर्जी भनेको एउटा इन्डिफरेन्स इनर्जी हो, तटस्थ इनर्जी ऊर्जा हो। त्यसले बसेर जहिले पनि के गर्छ भने पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जा, सकारात्मक शक्ति मात्रै सम्प्रेषण गरिरहेको, प्रवाहित गरिरहेको हुन्छ। तर हामी मानिसले म चैतन्य ऊर्जा हो, म चैतन्य ऊर्जाद्वारा सञ्चालित हो भन्ने कुरा बिर्सिएको हुनाले हामीले त्यो परमात्मासँगको, त्यो परम सत्तासँगको हाम्रो कनेक्सन टुट्यो। त्यसपछि हामी देहभानमा आयौँ, हामीले भौतिक पदार्थलाई सबै कुरो मान्यौँ, त्यो भित्रको चेतनालाई हामीले सेकेन्डरी गौण बनायौँ। त्यसपछि हामी के भयो भने अल्मलियौँ र अहिले हामी यो अवस्थामा पुगेका छौँ। अहिले चाहिँ ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा त्यही परम चैतन्य ऊर्जा परमात्मा परकाया प्रवेश, अरू कुनै व्यक्तिको शरीरमा प्रवेश गरेर त्यो व्यक्ति मार्फत त्यो परमात्मा र त्यो ऊर्जा, परम चैतन्य ऊर्जाको उहाँले के गरिरहनु भएको छ अहिले भने त्यसको चाहिँ ज्ञान दिइरहनु भएको छ। त्यही कुराको पठन पाठन ब्रह्माकुमारीजमा हुन्छ। त्यसको सिम्पल एउटा उदाहरण मात्रै म दिन चाहन्छु। यहाँ हामीले कसैलाई पनि तिमी परिवर्तन हौ, तिमीले आफूलाई सुधार गर भनेर हामी कहिल्यै भन्दै भन्दैनौँ। यहाँ हामीलाई के पढाइन्छ भने व्यक्तिले आफूभित्र रहेका कमी कमजोरीहरूलाई चाहिँ चिनेर, पहिचान गरेर ती कमी कमजोरीहरूलाई चाहिँ आफूले नै त्यसलाई के गर्ने भनेदेखि परिवर्तन गर्ने, आफै रूपान्तरण हुने, आफै परिवर्तन हुने। अब ती आफूभित्रका, हामीभित्रका चाहिँ कमी कमजोरी भनेको काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, आलस्य, जति पनि नेगेटिभिटी छ त्यो नेगेटिभिटीलाई हामीले समाप्त गरेर हामीले आफूभित्र प्रेम, शान्ति, सद्भाव, नैतिकता, इमान्दारिता, समाजप्रतिको दायित्व, एउटा मानव सभ्यताप्रतिको उत्तरदायित्वलाई चाहिँ हामी जुनसुकै पनि समाजको तह र तब्कामा बस्ने मानिसहरूले बुझेर आफूले आफूलाई परिवर्तन गर्यौँ भनेदेखि चाहिँ संसार परिवर्तन हुन्छ। मलाई जहिले पनि एउटा कुराको के सम्झना आउँछ भने ब्रेमेन युनिभर्सिटीको प्रोफेसर एकजना डाक्टर विन्टर भन्ने मेरो साथी हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने नेपालको वर्तमान एउटा अन्यलको स्थिति देखेर, भाइ तिमीले अरू कुरा के पनि गरेर हुँदैन, तिमीले एउटा सानो समूह बनाऊ, त्यो समूह नैतिक होस्, इमान्दार होस्, सच्चा होस् र त्यसले जहिले पनि श्रेष्ठ कर्म गरोस्, समाजको हितको लागि र समूहको हितको लागि कर्म गरोस्। त्यस्तो समूह बनायो भने सायद तिम्रो समाजमा त्यसलाई देखेर अरू मान्छेले पनि रूपान्तरण गर्छ होला, त्यसबाट मात्रै तिम्रो समाजको रूपान्तरण हुनसक्छ होला, नभए त गाह्रो छ।
भनेर उहाँले भन्नुभयो। र अनि त्यसपछि मैले हाम्रो ब्रह्माकुमारीको ज्ञानको सम्बन्धमा उहाँलाई लेखेर पठाएपछि मैले विचार गरेको कुरो र तिम्रो यो ब्रह्माकुमारीको ज्ञानको कुरा मिल्दो रहेछ, त्यसो भएर तिमीले त्यही बाटोबाट हिँड्यो भने कल्याण हुन्छ भनेर प्रोफेसर डाक्टर विन्टर, गियर्ड विन्टरले भनेको कुरा म जहिले पनि सम्झन्छु। त्यसो भएको हुनाले आज यस सभामा उपस्थित तपाईँको चाहिँ हाम्रो प्रमुख अतिथिज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरू र यहाँहरू सबैलाई चाहिँ स्वपरिवर्तनद्वारा विश्व परिवर्तन गर्नको लागि आफूभित्रै आफूले आत्मविश्लेषण गरेर आफ्नो परिवर्तन गर्नको लागि अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र आज यसको शिव स्मृति भवनको जुन नयाँ भवनको उद्घाटन भएको छ, यसमा कावासोती निवासी परिवारहरू, यहाँको ब्रह्माकुमार ब्रह्माकुमारी भाइ बहिनीहरूलाई समेत विशेष विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, ओम शान्ति।
गण्डकी प्रदेशका मान्य सामाजिक विकास मन्त्री नरदेवी पुन मगरज्यूलाई एकचोटि करकल ध्वनिका साथ ताली बजाएर हामी उहाँलाई हार्दिक स्वागत र सम्मान आसनको लागि सँगसँगै अनुरोध गर्न चाहन्छु। यसै गरी प्रदेश सभाका मान्य सांसद रोशन गाहाज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्षेत्रमा सेवा दिँदै आउनुहुने, यसै क्षेत्रबाट आध्यात्मिक यात्रा सुरु गर्नुहुने आदरणीय ब्रह्मकुमारी सुभद्रा बहिनी र योगी बहिनीज्यूलाई पनि म स्टेजमा सम्झिन चाहन्छु। हामी मान्य सांसदज्यूहरू, प्रमुख अतिथिज्यू, आदरणीय दादीजी ब्रह्मकुमारी जमुना बहिनीज्यू, आदरणीय रामसिंह दाजु सबैलाई अगाडि तयारी गरिएको यो बत्तीमा दीप प्रज्वलन गरिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामी यथास्थानमा रहनेछौँ। सबैलाई आफ्नो स्थान स्वीकार गरिदिन अनुरोध गर्न चाहन्छु।
50औं वर्षदेखि निरन्तर सिंचित गर्दै हरेक आत्मालाई महान बन्ने प्रेरणा दिनुहुँदै आफ्नो जीवनलाई ईश्वरीय यज्ञमा समर्पित गरेर हामीलाई पालना दिइरहनुहुने परम आदरणीय दादी राजज्यू, यसैगरी माननीय प्रदेश सभाका माननीय सांसद रोशन गाहाज्यू, प्रदेश सभाका माननीय सांसद जनकलाल श्रेष्ठज्यू, प्रदेश सभाका माननीय सांसद ओमकला गौतमज्यू, प्रदेश सभाका माननीय सांसद लक्ष्मी सुनारज्यू, पूर्व मन्त्री केशवलाल श्रेष्ठज्यू, आदरणीय भ्राता रामसिंह दाजु र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका श्रद्धेय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न स्थानहरूबाट यस राजयोग सेवा केन्द्रको भवन समुद्घाटन तथा रजत महोत्सवमा पाल्नुभएका ब्रह्माकुमारी दिदीहरू, बहिनीहरू र सम्पूर्ण ईश्वरीय परिवार, आज अत्यन्तै हर्षको अनुभव भइरहेको छ। 29 वर्षको निरन्तर सेवा आज ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले यस क्षेत्रमा दिइरहेको छ। यद्यपि आज हामी यति ठुलो जनसभामा छौँ, अत्यन्तै ठुलो एउटा सहभागिता छ, तर जतिखेर यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्र यहाँ सुरुवात भएको थियो त्यतिखेर ब्रह्माकुमारी संस्थामा आबद्ध व्यक्तिहरूले ब्याज लगाएर हिँड्दा पनि धेरैको नजर जुन रूपमा पर्थ्यो त्यो अलग्गै किसिमको थियो। त्यतिखेर यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले यस क्षेत्रमा सानो एउटा गीता पाठशालाको रूपमा ब्रह्माकुमारी राजयोगको सेवा सुरुवात गरेको आज 29 वर्ष भएको छ र विभिन्न आरोह अवरोह यसले अवश्य नै पार गरेको छ। जहाँ पनि हामी देख्छौँ सत्य त्यसै अगाडि बढेको हुँदैन। यद्यपि भन्ने गरिन्छ सत्यको हार क्षणिक हुन्छ र असत्यको हार जित क्षणिक हुन्छ र सत्यको हार क्षणिक हुन्छ भनेर।
र त्यही सत्यलाई वास्तवमा आज ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको यस केन्द्रले साबित गरेको छ कि राजयोग सेवा केन्द्रको विभिन्न शाखा प्रशाखाहरू फैलिएको छ र सबैलाई एउटा आध्यात्मिक प्रेरणा दिएर मानिसलाई आफै परिवर्तन हुने प्रेरणा दिइरहेको छ। वास्तवमा मानिस परिवर्तन हुन चाहन्छ, किनकि राम्रो परिवर्तन र सकारात्मक परिवर्तनले जीवनमा सुखद अनुभूति गराउँछ, शान्तिको अनुभूति गराउँछ। वास्तवमा शान्ति भनेको कुनै बाहिर कसैको गुरुको आशीर्वाद र कुनै मन्दिर, मस्जिद र गिर्जाघर र कुनै बौद्ध स्थान र धार्मिक स्थानहरूबाट मात्रै पाउने चिज होइन रहेछ। र आज ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले त्यही पाठ पढाइरहेको छ। वास्तवमा हाम्रो सत्कर्म नै हामीलाई शान्ति दिने माध्यम हो र परमात्माको यादद्वारा नै हामी आत्मा शक्तिशाली बन्दै जान्छौँ र हामी भित्र भएको नकारात्मक कुराहरू समाप्त हुँदै जान्छ। यही पाठ सबै समाजलाई दिनको लागि राजयोग सेवा केन्द्रले निरन्तर रूपमा आज 29 वर्षको जुन एउटा अनवरत सेवा दिइरहेको छ र यस क्षेत्रमा 5वटा गीता पाठशाला र एउटा उपसेवा केन्द्रको स्थापना भइसकेको छ। र वास्तवमा राजयोग सेवा केन्द्रले दिने शिक्षालाई निरन्तर हामी श्रवण गर्ने गर्छौँ, किनकि राम्रो कुरा जति राम्रो कुरा राम्रो दिन दिनै हामी सुन्दै जान्छौँ त्यति हाम्रो मानसिक रूपमा परिवर्तन हुँदै जान्छ। मानिस कुनै शमशान घाटमा जाँदा या कुनै राम्रो स्थानमा जाँदा एकछिन उसले महसुस गर्छ कि परिवर्तन हुनुपर्छ, मैले सत्कर्म गर्नुपर्छ, मैले राम्रो गर्नुपर्छ। तर त्यो क्षणिक परिवर्तन, क्षणिक सोचको परिवर्तन स्थायी रूपले अगाडि बढ्न पाइरहेको हुँदैन। त्यसैले आज ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको विश्वको 142 राष्ट्रमा यो संस्थाले त्यो प्रेरणा दिइरहन्छ कि वास्तवमा हामीले राम्रो कुरा निरन्तर सुनिरहनुपर्छ। राम्रो कुरालाई जति निरन्तर सुन्दै जान्छौँ हाम्रो जीवन राम्रो बन्दै जान्छ। जति जे कुरा हामी यो मन मस्तिष्कमा इनपुट गर्दै जान्छौँ त्यही आउटपुटको रूपमा हाम्रो व्यवहारमा प्रदर्शन हुन्छ। त्यसैले राजयोग सेवा केन्द्रले विभिन्न स्थानहरूमा शाखा प्रशाखा खोलिरहेको छ र सबैलाई एउटा आध्यात्मिक प्रेरणा दिइरहेको छ, एउटा सकारात्मक जीवनशैली जिउनको लागि निरन्तर निरन्तर रूपमा एउटा ऊर्जा प्रदान गरिरहेको छ र जीवनमा एउटा परिवर्तन ल्याएर वास्तवमा हाम्रो जीवन जति राम्रो कुरामा प्रेरित हुँदै जान्छ त्यति हाम्रो नराम्रो कुराहरू छुट्दै जान्छ। त्यसैले राजयोग सेवा केन्द्र आज यस स्थानमा स्थापित भएर यहाँ हाम्रो तुलसी अर्यालज्यू जो कावासोती बजारमा रहनुहुन्छ, उहाँले एउटा सङ्कल्प गर्नुभयो कि यहाँ बाबाको घर बन्नुपर्छ। यसको लागि हामीले धेरै पहलहरू गरेको छौँ। हाम्रो रोशन गाजीलाई धेरै कुराहरू मान्यज्यूलाई थाहा छ। वास्तवमा हामीले यहाँ कति धेरै प्रयत्नहरू गऱ्यौँ, कहीँ सरकारी स्थान जग्गाहरू कहीँ मिल्छ कि भन्ने प्रयास गऱ्यौँ। सायद त्यो निरन्तर प्रयासलाई देखेर वाक्क हुनुभएर होला सायद हाम्रो तुलसी अर्यालज्यू कहाँ हुनुहुन्छ, एकपटक उठिदिनु हुनेछ। हाम्रो तुलसी अर्यालज्यूले यहाँ जमिन दिनुभयो। यहाँ मात्रै होइन, मलाई लाग्छ यो यज्ञको इतिहासमा उहाँले 2 कट्ठा जमिन त्यहाँ पहिलो पटक मलाई लाग्छ यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको क्षेत्रीय स्थान नारायणगढको जुन मुख्य कार्यालयबाट यो सञ्चालित छ कि यो स्थानमा अत्यन्तै खुल्ला दिलले उहाँले त्यहाँ पनि दिनुभयो र यहाँ पनि दिनुभयो र भवन निर्माणमा समेत सहयोग गर्नुभयो। साथसाथै हाम्रो अन्य जुन बुवाहरू हुनुहुन्छ, हाम्रो कृष्णप्रसाद सिगदेलज्यू र ज्ञानु सिगदेलज्यूले पनि विशेष यो जमिन सँगै एउटा जमिन उहाँले दिनुभएको थियो र अर्को जमिन उहाँले किन्नको लागि सहयोग गर्नुभयो। र साथसाथै बिस्तारै बिस्तारै ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले मानिसलाई यस्तो प्रेरणा दिएको छ कि हामीले गरेको सत्कर्म नै साथ जान्छ। हामीले जति पनि यो संसारमा कमाएको छौँ, शरीरदेखि लिएर यो संसारको सबै कुरा हामीले साथ छोडेर जानुपर्छ। तर साथ के जान्छ त? हामी खाली हात आयौँ, खाली हात जान्छौँ भन्छौँ, तर होइन रहेछ। हामीले कर्म हामीले साथ लिएर आएको छौँ र कर्म हामीले साथ लिएर जान्छौँ। यही रहस्य ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले हामीलाई पढाइरहेको छ। यो रहस्य बुझ्नेहरू ब्रह्माकुमारी संस्थामा जो आबद्ध हुनुहुन्छ उहाँहरूकै आनादानाबाट एक एक आमाहरू बुवाहरू जसले आफ्नो घरबाट थोरै थोरै खर्च कटौती गरेर उहाँहरूले एउटा भवन स्थापना गर्नुभयो, निर्माण गर्नुभयो। म आजको यस क्षणमा आदरणीय तुलसीज्यू अर्यालज्यू, साथसाथै हाम्रो कृष्ण सिगदेलज्यू, उहाँको धर्मपत्नीज्यूहरू र सम्पूर्ण जो यो ब्रह्माकुमारी राजयोग सेवा केन्द्र स्थापनामा आफ्नो महत्त्वपूर्ण सहयोग दिनुभयो, आफ्नो तन दिनुभयो, मन दिनुभयो, धन दिनुभयो, जन दिनुभयो, समय दिनुभयो, उहाँहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी राजयोग सेवा केन्द्रले आफ्नै एउटा भवन निर्माण गरेर निरन्तर रूपमा यहाँ सेवा दिइरहेको छ। म आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो यस केन्द्रको नजिक रहनुहुन्छ, उहाँहरूले यस केन्द्रमा आउनु भएर आदरणीय दिदीहरू समर्पित रूपमा आफूलाई जुन एउटा जीवनभर सेवा गर्ने सङ्कल्पले, हामी सबैलाई सेवा गर्ने सङ्कल्पले उहाँहरू त्यहाँ समर्पित भएर रहनुभएको छ। उहाँहरूको एउटा पवित्र मुखबाट हामीले त्यो ज्ञान ग्रहण गरेर आफ्नो जीवनलाई महान बनाउने प्रेरणा लिनुहुनेछ भन्ने हार्दिक शुभेच्छा राख्दै आफ्नो भनाइलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
Thank you. हामीलाई भवनका बारेमा जानकारी गराउनुहुने आदरणीय अर्जुन दाजुलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। अब हामीलाई नृत्यद्वारा फेरि पनि मनोरञ्जन दिनका लागि देवी डान्सको प्रस्तुतिमा बहिनी अनन्ता, विभूति, कृतज्ञ, प्रजु, मनिषा, अनर्क्य, रोजिला यी सम्पूर्ण बहिनीहरूलाई आफ्नो सुन्दर देवीको डान्स हामी बीचमा प्रस्तुत गरिदिनका लागि म सबैको तर्फबाट उहाँलाई जोरदार तालीका साथ सम्मान र आह्वान पनि गर्न चाहन्छु।
ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते।
श्री सरस्वती शतनामस्तोत्रम्। सुमनसवन्दित सुन्दरि माधवि चन्द्र सहोदरि हेममयि मुनिगणवन्दित मोक्षप्रदायिनि मञ्जुळवासिनि वेदनुते पङ्कजवासिनि देवसुपूजित सद्गुणवर्षिणि शान्तियुते जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मि जय पालय माम्। ऐकलिकल्मषनाशिनि कामिनि वैदिकरूपिणि वेदमयि क्षीरसमुद्भव मङ्गलरूपिणि मन्त्रनिवासिनि मन्त्रनुते मङ्गलदायिनि अम्बुजवासिनि देवगणाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय माम्। जय वरवर्णिनि वैष्णवि भगवति हेशिति कण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूरि कृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। सुरवरवर्षिणि दुर्धरधर्षिणि दुर्मुखमर्षिणि हर्षरते त्रिभुवनपोषिणि शङ्करतोषिणि कल्मषमोषिणि घोषरते तनुजनिरोषिणि दितिसुतरोषिणि दुर्मदशोषिणि सिन्धुसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। मयि जगदम्ब मदम्ब कदम्ब वनप्रियवासिनि हासरते शिखरि शिरोमणि तुङ्ग हिमालय शृङ्ग निजालय मध्यगते मधु मधुरे मधुकैटभगञ्जिनि कैटभभञ्जिनि रासरते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। शतखण्ड विखण्डित रुण्ड वितुण्डित शुण्ड गजाधिपते भृगुगजगण्ड विदारण चण्ड पराक्रम शुण्ड मृगाधिपते निज भुज दण्ड निपातित खण्ड विपातित मुण्ड भटाधिपते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। ऐरण दुर्मद शत्रुवधोदित दुर्धर निर्जर शक्तिभृते चतुरविचारधुरेण महाशिवभूतकृत प्रमथाधिपते दुरित दुरीह दुराशय दुर्मति